आज विहानैदेखि देशका विभिन्न भागमा वर्षा भइरहेको छ। केही दिनदेखि निरन्तर सक्रिय रहेको पश्चिमी वायु, स्थानीय प्रणाली र पूर्वी क्षेत्रमा विकसित न्यूनचापीय प्रभावका कारण देशभरको मौसम अस्थिर बन्दै गएको जल तथा मौसम विज्ञान विभागको आजको मौसम सम्बन्धी खबर र वर्षाले अवरुद्ध विभिन्न राजमार्गहरूको अवस्थाको अपडेटका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। देशका केही स्थानमा आज वर्षा र हिमपात हुनेछ। मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। विभागले राति कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशको केही स्थान, मधेस, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। बाँकी प्रदेशका हिमाली क्षेत्रका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। जलवायु विज्ञ धर्मराज उप्रेतीले राति 2 बजे यता चितवनदेखि झापासम्म केही ठाउँमा मध्यमसम्म वर्षा भएको बताएका छन्। यो दिउँसोसम्म नै रहने सम्भावना छ। पश्चिम तराईमा हल्का प्रभाव हुनेछ उनी भन्छन्, तर मधेस लगायत पूर्वी भागमा ठुलै राम्रै वर्षाको सम्भावना छ। उनले खहरे खोलामा बाढीको जोखिम हुन सक्ने र बीपी राजमार्गमा पर्ने रोशी खोलामा सावधानी अपनाउन आवश्यक रहेको बताएका छन्। मौसमविद विनोद पोखरेल वैशाखमा पश्चिमी वायुको प्रभाव लगातार एक महिना देखिएको भन्दै अझै 2 हप्तासम्म नेपालमा दैनिक वर्षा हुने बताउँछन्। अब 2 हप्ता सबै ठाउँमा सधैँ वर्षा नभए पनि नेपालका विभिन्न भूभागमा वर्षाको सम्भावना रहेको उनको भनाइ छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको विभागले बताएको छ। यही प्रणालीका कारण वर्षा भइरहेको छ। केही दिन यतादेखिको वर्षासँगै आएको बाढी पहिरोका कारण अवरुद्ध भएका देशका विभिन्न क्षेत्रका केही राजमार्गमा यातायात सुरु भएका छन्। सोमबार साँझको वर्षासँगैको पहिरोको कारण अवरुद्ध भएको ललितपुरको बागमती गाउँपालिका 3 भालुखोला स्थित कान्ति लोकपथ सडक खण्ड, ताप्लेजुङको मेरिङदेन गाउँपालिका 5 हाङगाङदाङ थुकिम्बा दोभान भित्री सडक खण्ड, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित इकु पहिरोका कारण अवरुद्ध अरनीको राजमार्ग, मकवानपुर भीमफेदी गाउँपालिका 8 भन्ज्याङ डाँडा स्थित कान्ति लोकपथ सडक खण्डमा यातायात सुरु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले जानकारी दिए। उनले भने, वर्षासँगैको पहिरोको कारण अवरुद्ध भएका केही राजमार्ग मंगलबार साँझदेखि केही पूर्ण रूपमा सञ्चालनमा आएका छन्। भोजपुर नगरपालिका बोखिमको मध्य पहाडी लोकमार्ग, म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 जलथले स्थित बेनी जोमसुम सडक खण्ड एकतर्फी सञ्चालन भएका छन्। यसैगरी इलाम स्थित इलाम रोङ गाउँपालिका 6 सलकपुर डखेप हुँदै झापा जाने भित्री कच्ची सडक, काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका 6 चौकी डाँडा, रोशी गाउँपालिका 7 घुमाउने 400 बेसी स्थित बीपी राजमार्ग सडक खण्ड तथा लमजुङको मध्य नेपाल नगरपालिका 10 बिमिरे भन्ज्याङ स्थित मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरोध भएको प्रहरीले जनाएको छ। काभ्रेपलाञ्चोकको खुरकोट नेपाल थोक कटुन्जे बेसी चल्ने सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रवक्ता काफ्लेले बताए। वर्षातको समयमा बाढी पहिरोको जोखिम बढी हुने भएकाले अवरुद्ध भएका र एकतर्फी सञ्चालनमा भएका राजमार्गमा यात्रा गर्दा सुरक्षित एवं सावधानी तरिकाले यात्रा गर्न प्रहरीले आग्रह गरेको छ।